सम्पूर्णमा नमस्कार अनि जय नेपाल, शुभ दिन। सन्दर्भ आज बिहान करिब 9 बजीतिर नेपाल सरकारका स्वास्थ्य शिक्षा मन्त्री प्रदीप पौडेल हाम्रो दाङ घोराईको जिल्ला कार्यालय, नेपाली काङ्ग्रेसको जिल्ला कार्यालयमा भेटघाट कार्यक्रममा आउनुभएको थियो र त्यहाँनिर 10 मिनट फ्लोर ओपनको बेलामा मैले एउटा क्वेसन गरेको थिएँ उहाँलाई। क्वेसन भन्दा नि सुझाव जस्तो कि मैले यो तपाईँ नेपाल सरकारको भनौँ न स्वास्थ्य मन्त्री शिक्षा मन्त्री भएको बेलामा यो एलोपेथिकलाई मात्रै नभएर आयुर्वेदिकलाई पनि प्रमोट गर्ने, त्यो सन्दर्भमा मैले राष्ट्रगुरु योगी नरहरिनाथको जुन then छ, उहाँले त हजारौँ वर्ष पछाडिको लागि सोचेर हाम्रो यो दाङमा र ठाउँ ठाउँमा यो संस्कृत विश्वविद्यालय, आयुर्वेद भनौँ न प्रतीक्षालय, सरी प्रतीक्षालय होइन के अरे अनुसन्धान केन्द्रहरू नेपालभरि नै खोल्नु भएको छ। र अझ मैले त्यहाँनिर समय कम थियो, मेरो खास जोड चाहिँ केमा हुन्छ भने यो हाम्रो राज्यले मेडिकलहरू अथवा हस्पिटलहरू बनाउनु भन्दा पनि त्योभन्दा त्यसको 5% बजेटले के हुनसक्छ भने बिरामी नै नहुने के होइन, बिरामी भएर उपचार गर्नुभन्दा बिरामी नै नहुनु भनौँ न एडहरू बनाओस् होइन, त्यस्तो खाले प्रशिक्षणहरू गरोस्। सपोज यसको लागि एउटा उदाहरण म दिन्छु। इन्डियामा के अरे योग गुरु हुनुहुन्छ रामदेव, उहाँ एउटा नितान्त आध्यात्मिक मार्गबाट धेरै मान्छेहरूलाई होइन योग साधनाबाट भनौँ न यो चिकित्साबाट चाहिँ सन्चो गराइरहनु भएको छ। यहीँ हाम्रो पूर्व प्रधानमन्त्रीकी श्रीमती जी पनि उहाँको ट्रिटमेन्टमा जानुभएको थियो, जुन हामीलाई कतिपयलाई थाहा नै होला। त्यसले गर्दाखेरि त्यो मेरो भनाइ के हो भने मेडिकललाई मात्रै किन प्रायोरिटी गर्ने, मेडिकलमा त धेरै पैसा भनौँ न मेडिकल यो माफियाको जुन सञ्जाल छ यो विश्वमा, यो सञ्जाल त हामी जस्तालेसम्म बुझ्छौँ, तलको ग्रास लेभलले बुझ्न सक्दैन। यो विश्व नै लागेको छ, WHO नै लागेको छ यसमा। त्यसले गर्दाखेरि हाम्रो प्रायोरिटी के हुनु पऱ्यो भने रोगी भएर रोगीको लागि हस्पिटल बन्नुभन्दा पनि रोग नै नलाग्न तर्फ हामी जानु पर्यो। म आफ्नै वडा 18 नम्बरको अहिले दुईवटा कुराहरूमा प्रशंसा गर्छु। यसमा एउटा हाम्रो गेठीपानीमा चाहिँ नमस्ते स्वास्थ्य अभियान चलाइरहनु भएको छ र यता हाम्रो अम्बपुरमा चाहिँ नि बोइल डाँडा चौतारी क्लबले पनि त्यही स्वास्थ्य सम्बन्धी मर्निङ वाकहरू गर्ने, विभिन्न योगाहरू गर्ने गर्छ। मलाई लाग्छ आशा, मलाई के लाग्छ भने त्यो कार्यक्रम नै एकदम बेस्ट कार्यक्रम हो। म उहाँहरूलाई सबैलाई यहाँबाट हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु, सलाम पनि गर्न चाहन्छु। मलाई लाग्छ त्यहाँ सहभागी हुने 95% मान्छेहरूलाई सायदै रोगले छुँदैन होला। 5% त कस्तो हुन्छ भने अलिकति हरेक कुरामा अलिकति नेगेटिभिटी हुन्छ, कोही फेसनको लागि जाने र उयोहरू। अब म यसको साथसाथै अब तपाईँहरूको जिज्ञासा पनि लाग्न सक्छ कि कसरी चाहिँ निरोगी हुन सकिन्छ त होइन, रोगै नलाग्ने कसरी हुन सकिन्छ भने चाहिँ एकदमै सिम्पल छ। हेर्नुहोस्, यो हाम्रो आधुनिक यो जुन युग छ त्यो युगले हामीलाई चाहिँ नि एकदमै के उतार चढावमा पारिरहेको छ होइन। भनौँ न कम्पिटिसन छ, जस्तै कम्पिटिसन पनि के छ नकारात्मक चिजमा छ कि अर्काले गाडी किन्यो मैले त्योभन्दा राम्रो गाडी किन्नुपर्ने, अर्काले आइफोन किन्यो मैले आइफोन त्योभन्दा बेटर आइफोन किन्नुपर्ने, अर्काले मेरो छिमेकीले चाहिँ नि एउटा सरकारी स्कुलमा पढाएको छ भने मैले बोर्डिङमा पढाउनु पर्ने, अर्कोले फेरि त्योभन्दा नि बेस्ट कस्टेज बोर्डिङमा पढाउनु पर्ने, यस्ता यस्ता विकृतिहरू छन्। आखिर एजुकेसन भने त जहाँ पनि एजुकेसन हो होइन, साधन भने त त्यो पहिला हामी पैदल हिँड्थ्यौँ, साइकल पनि साधनै हो, स्कुटी पनि साधनै हो होइन। अब अरू लगाउने कुराहरूमा अब घरमा चाहिँ एक जोड कपडा लगाइसकेपछि अर्को जोड लगाउँदै नलगाउने होइन। त्यसपछि अब त्यो आजकल त अझ कस्तो कस्तो आइसक्यो भने त्यो पुरै तल मोजादेखि माथिसम्म एउटै कलर लगाउनु पर्ने होइन। कतिपय कुराहरूमा त्यसले पुग्छ भने ठिक छ के, तर पुग्दैन भने पनि देखासिकी गर्नै परेको छ र त्यसले तनाव गराइरहेछ, मान्छेलाई डिप्रेसन गराइरहेछ, अनि टाइममा खान मन लाग्दैन, टाइममा सुत्ने मन लाग्दैन, यी अब कुराहरू भए। त्यसले गर्दाखेरि म के भन्छु, स्वास्थ्य रहनको लागि दुई तिनवटा कुराहरूलाई तपाईँहरूले जोड दिनुहोस्। तपाईँहरूलाई कहिले पनि रोगले समात्दै समात्दैन। मैले भनिरहेको छु कोभिडको बेलामा सुई नलाएर बाँचे मान्छे मै हो।
र म यसको आफ्नो प्र्याक्टिकली कुरा मात्रै गर्दैछु, मैले कतै पढेर कसैले भनेको युट्युबमा भने भरमा होइन, मैले आफ्नो प्र्याक्टिकली कुरा गर्दैछु। सबभन्दा पहिला स्वास्थ्य रहनको लागि टाइमिङ एकदमै जरुरी छ। टाइमिङ के हो भने बिहानदेखि भन्छु, बिहान उठ्ने टाइमिङ सधैँ एउटै राख्नुहोस्। सकेसम्म मैले ब्रह्म मुहुर्त भनिरहेको छु, यो आध्यात्मिकतिरको एउटा साधना हो। ब्रह्म मुहुर्तमा 4 देखि 6 को बिचमा उठ्ने गर्नुहोस् र टाइमिङमा उठ्नुहोस्। त्यसपछि उठ्दा बित्तिकै तपाईँहरूले त्यो अलिक म पछाडि आएँ, टाइममा उठ्ने अनि टाइममा चाहिँ नि खाना खाने दिउँसोको, अनि त्यसपछि टाइममा साँझको चाहिँ नि खाना खाने र टाइममा फेरि साँझ सुत्ने गर्नुहोस्। नम्बर 1। यति गर्दाखेरि तपाईँहरूको 25% रोग लाग्ने सम्भावना कम हुन्छ, टाइमले मात्रै, समयले मात्रै पनि। किनभने टाइममा खाना खाएन, टाइममा गरेन, विभिन्न रोगहरू लाग्ने भयो। अर्को कुरो टाइमको साथसाथै के हुन्छ भने हामीले यो पञ्चतत्त्वहरूलाई पनि ध्यानमा दिनुपर्छ। जल होइन, सूर्य, वायु होइन, हामीले राम्रो जल पिउनु पर्यो होइन, राम्रो अक्सिजन लिनु पर्यो। सूर्य पनि हामीले ताप्न जरुरी छ क्या, सन होइन, सनबाथ भन्छ, त्यो पनि लिन जरुरी छ होइन। जाडोमा आगो ताप्न जरुरी छ। यी कुराहरू हामीले गर्नु छ। अब अहिले त सबैको घरमा आगो भन्ने कुरै छैन होइन, त्यो पनि एउटा नेगेटिभिटी नै हो। अब जङ्गलमा पनि दाउरा काट्न जान अल्छी लाग्यो होइन, भएका रुखहरू आफ्नो घरमा पनि काट्थ्यौँ हामी, तिनी कुराहरू म जाँदैन। र अर्को नम्बर 2 कुरा के छ भने स्वास्थ्य रहनको लागि तपाईँले बिहान जब तपाईँ जुरुको उठ्नुहुन्छ, मैले पहिलाको भिडियोमा नि भनेको थिएँ, उठ्दा बित्तिकै तपाईँहरूले सानो टुक्रो बेसार सम्भव छ भने बेसार चपाउनुहोस्। उठ्दा बित्तिकै बिस्तारैमा राख्नु, उठ्नुहोस्, ट्याक्क चपाइहाल्नुहोस्। त्यसपछि 2 गिलास, 3 गिलास, 4 गिलास पानी खानुहोस् होइन। त्यसपछि चाहिँ नि भोजन सकेसम्म भोजनलाई तपाईँले शाकाहारी बनाउनुहोस्। तपाईँले यति शाकाहारी गर्नुहोस् र बिहान मैले भनेको चिज गर्नुभयो भने अघि नै मैले 25 भनेको थिएँ, अब तपाईँको 75% रोग लाग्ने सम्भावना हुँदैन। अब रह्यो अरू बाँकी 25%, अरू बाँकी 25% भनेकोमा पनि केही कुराहरू छन्। जस्तै कि तपाईँहरूले खानामा पनि कस्तो भने बिहान यी अब 25% कुराहरू के आउँछ भने जस्तै बिहान छन् नि यिनी, बिहान साग खानुहुन्छ, अमिलो खानुहुन्छ, दही खानुहुन्छ होइन, यी अब कुराहरू। तर साँझ फेरि त्यही चिज खायो भने हामीलाई चाहिँ नि फेरि रोग भनौँ न एसिडिटी बढाउने विभिन्न फुड पोइजनहरू हुने हुन्छ। त्यो अलि लामो पिरियडहरू छ। यति मात्रै गर्नुभयो भने तपाईँहरूको स्वास्थ्य सधैँ तन्दुरुस्त रहन्छ। अहिलेको लागि मैले यतिसम्म भन्न चाहेँ र म पुनः यो भिडियोबाट फेरि हाम्रो स्वास्थ्य मन्त्री प्रदीप पौडेलजी र अब हुने कोही स्वास्थ्य मन्त्री हुनुभयो भने पनि यो एलोपेथिक र यो मिडिया माफियाको सञ्जालबाट अलिकति बाहिर निस्केर आयुर्वेदिकलाई प्रायोरिटी दिने केही फङ्सनहरू प्लस रोगै नलाग्न सक्ने यी मैले भनेका कुराहरूलाई राम्रोसँग चाहिँ एउटा विज्ञापन बनाएर जनतामाझ पुऱ्यायो भने पहिला पहिला आउँथ्यो नि। अब जस्तै डढेलो लाग्न लाग्यो, डढेलोको लागि यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् विज्ञापन आउँछ क्या, हरेक कुराहरूको आउँछ होइन। फोहोर नगरपालिकाले फोहोर उ गर्ने, के के कर तिर्नुहोस्, के के दुनियाँ आइरहेको हुन्छ। तर स्वास्थ्य सम्बन्धी कुराहरूमा खै त विज्ञापन आएको, नैतिकता सम्बन्धीमा विज्ञापन आएको खै? त्यो गर्नु पर्यो सरकार। त्यसले गर्दाखेरि सरकारले नै विज्ञापन गरायो। अहिले जस्तै घन्टी अब रिङटोनमा आज शहीद दिवस हो भने शहीद दिवसै भन्छ, अरू खाली टाइममा चाहिँ ल बिहान उठेर तपाईँहरूले यस्तो गर्नुहोस्, बिहान उठ्नुहोस्, टाइमिङलाई ख्याल गर्नुहोस्, यी कुराहरू त्यो मोबाइल रिङमा भन्ने पनि त हुन्छ नि होइन। त्यसले गर्दाखेरि जनताहरू निरोगी भयो भने अरबौँको लगानीमा चाहिँ नि हस्पिटलहरू बनाउनु पर्दैन। यतातिर चाहिँ नि सरकारको ध्यान जान जरुरी छ। र हामी नागरिकहरूले यस्ता भनौँ न सरकारीहरूले भोलि क्यान्सर लाएर उ गर्नुभन्दा नेताहरूको चाकरी गरेर हामीहरूले ल हजुर मेरो छोरो यस्तो भयो, छोरी यस्तो भयो भन्नुभन्दा हामी आफै निरोगी रहिरहने उपायहरू छन्। कसैलाई इन्ट्रेस्ट छ भने आउनुहोस्, म तपाईँहरूलाई लिस्टै फ्रेस गराउँछु, नत्र भने by the way phase by phase भिडियोमा म अर्को भिडियोमा चाहिँ कसरी स्वस्थ रहने भनेर अलिकति डिटेलमा पनि जाउँला अर्को आइतबार सोमबारसम्ममा। यति भन्दै म अहिलेको भिडियोबाट बिदा हुन्छु। हस् त, जय नेपाल।